हाम्रो यो भारत बन्द गर्ने उद्देश्य होइन, राम्रो पनि लाग्दैन नि, बन्द गर्ने उद्देश्य होइन। तर तपाईँले एउटा कुनै जुत्ता पसलमा अघि तपाईँहरूले पनि हेर्नुभयो, आम्दानी गर्ने, त्यसबाट नाफा कमाउने अनि 11-12 लाख रुपियाँ नतिर्ने, यो के हो? होइन। र यो अवस्था आइसकेपछि तपाईँहरूले भन्नुभएको हो होइन, ठिक हो, त्यो कुरा मैले बुझेँ। अब यो हुँदैन, एकदम पर्दैन।
दबाबमा पर्नुहुन्न अब।
मैले कसको दबाब मान्नुपर्ने? आज म तपाईँहरूलाई एउटा निवेदन दिउँ, आज यो वास्तवमा भन्ने हो भने आज त हामी इमिडिएट आएँ। हिजो चाहिँ के अरे, हिजो अस्ति अघिल्लो दिन प्रधानमन्त्री कार्यालयमा हामी गएको थियौँ, एकछिन, प्रधानमन्त्री कार्यालयमा हामी गएको थियौँ, यो असुलीका कुरा उठ्यो। प्रधानमन्त्री कार्यालयबाट हामीलाई चाहिँ के अरे चाहिँ सारा इन्फर्मेसन दिनुहोस्, हिजो पनि अस्ति पनि आज बिहानसम्म पनि। र मेरो जानकारीमा प्रधानमन्त्रीजीलाई ब्रिफिङ भयो। अहिले गएर म त बुधबारको प्लान गर्दै थिएँ कि त्यो बुधबार, किनभने तपाईँहरूलाई पनि नोटिस दिउँ, सारा सुरक्षाहरूलाई पनि नोटिस दिउँ, बुधबार प्लानिङ गर्नु, तर आजै गर्नुहोस्, अहिले गर्नुहोस्। मैले कसको निर्देशनमा मान्नु पर्यो भन्नुहोस् त? कसको आदेश मैले मान्नु पर्यो? मलाई त प्रधानमन्त्रीज्यूबाट, सिंहदरबारबाट हामीलाई यो अनुमति आयो, ल अहिले जा। अब मैले कसैको दबाब मान्नुपर्छ र? पर्छ र? तपाईँहरू भन्नुहोस् त।
भनेको उहाँहरू जसकोमा ताला लागेको छ अहिले, उहाँहरू चाहिँ तपाईँहरूसँग आएर सम्झौता गरेर अथवा भाडा तिरेमा तपाईँहरूले तुरुन्तै खोलिदिनुहुन्छ।
हो, आजै गोर्खापत्रमा हामी नोटिस दिँदैछौँ, तपाईँहरूको मार्फतबाट होस् कि 7 दिनभित्र तपाईँहरू तिर्नुहोस्। 7 दिनको म्याक्सिमम छ, 7 दिनभित्र तपाईँहरू आएर तिर्नुहोस्। आजै आउनुहोस्, आजै आउनु, अहिले खोल्छु, भोलि आउनुहोस्, भोलि खोल्छु। 7 दिनको तपाईँहरूको डेडलाइन छ। 7 दिनमा पनि तपाईँले व्यवस्था गर्नु भने कानुनको परिधिभित्र जे गर्नुपर्छ हदै समाज कल्याण परिषद गर्छ।
सबै कुरा ठिकै छ। समाज कल्याण परिषद होइन, एकदम चर्चा छ। सङ्घीय राजधानी काठमाडौँको यो मन्दिरै मन्दिरको सहरको बिचमा यो भृकुटी मण्डपभित्रको जुन अवस्था देखिन्छ नि, तपाईँ पनि आज जानुभयो नि, कस्तो छ यो हेर्नुहोस् त। यस्तै हुनुपर्ने हो। व्यवसायीहरूले ढल व्यवस्थापन छैन भनेका छन्, पानी व्यवस्थापन छैन भनेका छन्। समाज कल्याण परिषदले यो पनि व्यवस्थापन गर्छ कि पैसा मात्रै उठाउँछ भन्ने पनि छ व्यवसायीहरूको चाहिँ, त्यो तपाईँहरूप्रति क्वेसन गरिरहेका छन्।
अब यो तपाईँले भनेका कुरा ठिक हो, यहाँ पनि छ, गर्नुपर्ने कुराहरू ठिक छ। तर के हो भने समाज कल्याण परिषद यो काठमाडौँभित्रको यो 214 रोपनी जनाको सबभन्दा प्राइम, यो काठमाडौँको, यो नेपालकै मुटु हो नि। यो नेपालको मुटु सबभन्दा यो सेन्टर ठाउँ, सबभन्दा उपयुक्त ठाउँ र अरबौँ आम्दानी गर्ने ठाउँ हो नि। तर हामीले 14-15 लाख 15 करोड रुपियाँमा सीमित छौँ नि, मलाई आफै चित्त बुझेको छैन। तर के हो भने हाम्रो रिसोर्सको कुरा होला, प्लानिङका कुरा होला, यसको के गर्न सकिन्छ। यो काठमाडौँको नेपालको सबभन्दा महत्त्वपूर्ण ठाउँ कबारी ठाउँ बनेको छ। यो काठमाडौँको सौन्दर्य बिगारेको छ नि। तर यसलाई प्लान गरेर हामी अब दोस्रो फेजमा हामी कोसिस गर्दैछौँ। हामी सरकारसँग पनि अनुरोध गरौँला, यसलाई चाहिँ के अरे हामीले राम्रो प्लानिङ गरेर यो अर्बौँ रुपियाँको यो के अरे बन्न सक्नेछ। हामीले के हो, नेपाल जस्तो ठाउँ तपाईँ इन्डियामा जानुहोस् न, अहिले जुन जुलाईमा तपाईँको खलखल पसिना बग्छ, काठमाडौँमा त फ्यान पङ्खै चलाउनु परेन नि। त्यो क्लाइमेटको लाभ पनि हामीले लिन सकेनौँ। दुईवटा विशाल देशहरू हाम्रो छेउछाउमा छ नि, यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको सभा सम्मेलन केन्द्रको रूपमा निर्माण गर्न सक्छौँ, बनाउन सक्छौँ र यसबाट अर्बौँ रुपियाँ आम्दानी गर्न सक्छौँ। काठमाडौँको सौन्दर्य नै बढाउने काम गर्न सक्छ नि यो। अब यो त हाम्रो दोस्रो चरणका कुराहरू छ। तर पहिले त के हो भने बाँकी पङ्क्ता उठाउने र यसको व्यवस्थित गर्ने। अहिले तपाईँले के हेर्नुभयो भने, अहिले तपाईँ हेर्नुभयो भने यहाँ तपाईँहरूकै मार्फत मैले भन्न चाहन्छु, सुन्नेले पनि सुन्नुहोस्, यो 1600 व्यापारी बसेको छ यहाँ, यो खुला बजार अहिले व्यापारी बसेको छ। तपाईँले हेर्नुभयो भने मैले सुन्नुहोस् एकचोटि,
यो 1600 व्यापारीलाई चाहिँ यो समाज कल्याण परिषदले नै दिएको छ कि त्यो त्यहाँ पनि उनीहरूलाई ठेकामा?
त्यो समाज कल्याण परिषदले दिएको होइन, खुला बजार थियो नि, 3 महिनाको लागि हामी 3 महिनाको लागि सर्ट टर्मको लागि आएर चाहिँ बसेको थियो। 3 महिनापछि 49 सालमा यो खुला बजार यहाँ आएर 1600 व्यापारी, 1500 प्लस छ है, त्यो 3 महिनाको लागि आएको थियो।
49 सालमा।
यो टहरा बनाएर बसेको छ। यो टहरामा कुनै दिन भगवान पशुपतिनाथले यस्तो नगरोस्, कुनै दिन त्यो दुर्घटना भयो भने ठुलो जनधनको क्षति हुन्छ र अर्बौँ रुपियाँको नोक्सान हुन्छ। यसलाई हामीले यसरी नै राखिराख्ने हो कि हामीले बजारै बनाउन व्यवस्थित बनाइदिउँ, यो सम्भावना त छ नि, यसको व्यवस्थापन गर्ने हो। त्यो पनि हाम्रो एउटा चाहिँ के अरे ठुलो निर्णय गर्नुपर्ने मैले देख्छु त्यहाँ।
कतिपय व्यवसायहरू पछिल्लो समयमा जोडिएका छन्, तपाईँहरूले एग्रिमेन्ट गरेर कसैलाई दिनुभयो तर पछि फेरि पनि यहाँ जोडिएका छन्, कोही केही व्यवसाय गर्ने सोच ल्याएर जोडिरहेका छन्, भाडा तिरिरहेका छन्। अहिले उनीहरूको पनि हाम्रो पनि ताला लाग्यो, हामीले पैसा तिरिरहेका छौँ भन्दैछन्, त्यसको के छ समाधान कसरी गर्नुहुन्छ?
होइन, यस्तो छ, तपाईँले भन्नुभएको ठिक हो। कुनै सामाजिक संस्था छ, एग्रिमेन्ट गर्यो, भाडा लगायो, के अरे एग्रिमेन्ट गर्यो, हामीसँग एग्रिमेन्ट गर्यो, आफ्नो प्रयोजनको लागि लियो नि। जस्तै तपाईँले उपभोक्ता मञ्चको हेर्नुभयो नि, उपभोक्ता मञ्चलाई त हामीले उपभोक्ताको हकहितको काम गर्नलाई तपाईँले यो यति पैसामा तपाईँले दिए, तर तपाईँ भाडा लगाउने अनि त्यसको भाडा खाने तपाईँ, अनि भाडा खाने अनि त्यसपछि हामीले पैसा नतिर्ने, यो कतिसम्म चाहिँ तपाईँले राज्यलाई हेपेको, समाज कल्याणलाई कतिसम्म तपाईँले हेपेको? यो हेपाई खानुपर्ने यसले हाम्रो जरुरी छ त? हामीले छुट दिनुपर्ने कुनै जरुरी छ त? अनि ताला नमारेर त के गर्ने?
हामी अन्तिममा छौँ। सम्पूर्ण संस्था व्यवसायीलाई तपाईँको अनुरोध के छ?
होइन, हाम्रो त अनुरोध त हाम्रो त के हो भने अहिले उहाँहरूले दिएको पैसा समाज कल्याण परिषदको आम्दानी हो नि। उहाँले आम्दानी गर्नु, हामी त उहाँको व्यापार दिन दुगुना रात चौगुना बढोस्, तर तपाईँ आम्दानी गर्नुहोस् त त्यो आम्दानी तपाईँकै घरमा जाँदैन, राज्यको कोषमा पनि आउनु। समाज कल्याण परिषद जसको सम्पत्ति छ, जसको मालिकाना हक छ, त्यसलाई तपाईँले पैसा नतिर्ने, त्यो त हुँदैन।
भनेपछि तपाईँहरूले दिएको समयमा आइदिनुहोस्।
7 दिनको तपाईँहरू मार्फत पनि सूचना दिन्छु, 7 दिनको हामीले टाइम दियौँ। आज गोरखापत्रमा पनि हामी एउटा सूचना निकाल्दैछौँ, 7 दिनभित्र तपाईँ पैसा तिर्नुहोस्, विधिवत रूपमा एग्रिमेन्ट गर्नुहोस् है। त्यतिभन्दा तपाईँहरूले छोटो समयमा आइदिनु हो, तपाईँहरूको साथ सहयोग रह्यो, तपाईँहरूलाई बहुत बहुत धन्यवाद।